नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ संवैधानिक इजलास गठन भएर संसद विघटन विरुद्धका रिटको सुनवाई हुँदै वरिष्ठताका आधारमा न्यायाधीश तोकेर संवैधानिक इजलास गठन गर्ने तयारी। चौतर्फी आलोचनापछि उपप्रधानमन्त्री राजेन्द्र महतोले सच्याए विवादास्पद अभिव्यक्ति, राष्ट्रिय एकता र अखण्डताप्रति आफू पूर्ण प्रतिबद्ध रहेको दावी। र नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढायो। पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2-2 रुपैयाँले वृद्धि। अब समाचार विस्तारमा। सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी परेको रिटको सुनवाई आजबाट सुरु हुने भएको छ। इजलास गठनमा विवाद भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गत जेठ 18 गते आजसम्मका लागि सुनवाई सार्नु भएको हो। यसअघि प्रधान न्यायाधीश राणा सहित न्यायाधीश दीपक कुमार कार्की, डाक्टर आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठको संवैधानिक इजलास गठन गरिएको थियो। इजलास गठनमा विवाद भएपछि प्रधान न्यायाधीश राणाले वरिष्ठताका आधारमा न्यायाधीश तोकेर संवैधानिक इजलास गठन गरिने बताउनु भएको छ। शुक्रबारदेखि प्रतिनिधि सभा विघटन विरुद्धका रिट निवेदनमा सुनवाई सुरु भए पनि इजलास गठनकै विषयमा विवाद भएपछि विषयवस्तुमा केन्द्रित भएर सुनवाई सुरु हुन सकेको छैन। विघटन प्रतिनिधि सभाका 146 सदस्य सहितका 26 रिट निवेदक संसद पुनर्स्थापना गर्नुपर्ने पक्षमा रहेका छन्। प्रतिनिधि सभामा आफ्नो बहुमतको आधार पेश गरेका प्रधानमन्त्री ओलीलाई नै पुनः नियुक्ति गर्नुपर्ने मागसहित चारवटा रिट सर्वोच्चमा परेका छन्। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले आफ्नो विवादास्पद अभिव्यक्ति सच्याउनु भएको छ। चौतर्फी आलोचना भएपछि महतोले मध्यरातमा विज्ञप्ति जारी गरी अभिव्यक्ति सच्याउनु भएको हो। महतोले आफ्नो अभिव्यक्तिलाई बङ्ग्याएर गलत प्रचार गरिएको दावी समेत गर्नुभएको छ। राष्ट्रिय एकता र अखण्डताप्रति आफू पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्दै महतोले यसबारेमा कसैलाई पनि भ्रम नहोस् भनी स्पष्ट पार्ने कोसिस गर्नुभएको छ। पदभार सम्हाल्ने लगत्तै महतोले नेपाललाई बहुराष्ट्रिय राज्य बनाउने अभिव्यक्ति दिनुभएको थियो। उक्त अभिव्यक्तिको चौतर्फी आलोचना भइरहेको छ। सिराहामा एकजना औषधि व्यवसायीलाई अज्ञात समूहले गोली प्रहार गरेको छ। मिचैया नगरपालिका 5 स्थित सिद्धि मेडिकल हलका सञ्चालक रामसागर साफीमाथि गोली प्रहार भएको हो। करिब 40 वर्षका साफीमाथि पसलमा बसिरहेको अवस्थामा शनिबार राति अज्ञात समूहले 2 राउन्ड गोली प्रहार गरेको प्रहरीले जनाएको छ। एउटा गोली हातमा र अर्को तिग्रामा लागेको सिराहा प्रहरी प्रमुख एसपी हिरा बहादुर पाण्डेले जानकारी दिनुभयो। गोली प्रहारबाट घाइते भएका साफीको स्थानीय अस्पतालमा उपचार भइरहेको र घटनाको विषयमा अनुसन्धान भइरहेको पाण्डेले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पश्चिमी अफ्रिकी देश बुर्किना फासोमा सशस्त्र बन्दुकधारीले गरेको आक्रमणमा कम्तीमा 132 जनाको मृत्यु भएको छ। सोलहान गाउँमा रातको समयमा भएको आक्रमणको क्रममा स्थानीय बासिन्दाका घर तथा स्थानीय बजारमा आगजनी समेत भएको छ। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मा लिएका छैनन्, तर पछिल्लो वर्षहरूमा बुर्किना फासोमा इस्लामिक समूहका आक्रमण हुने गरेका छन्। बुर्किना फासोका राष्ट्रपति रोज काबोरीले 3 दिनका लागि राष्ट्रिय शोकको घोषणा गरेका छन्। दानवीय शक्ति विरुद्ध सबै एक हुनुपर्ने पनि उनले बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले घटनाले आफूलाई आक्रोशित बनाएको बताएका छन्। उनले घटनाको गम्भीर निन्दा गरेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः वृद्धि गरेको छ। निगमले डिजल, पेट्रोल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटरमा 2 रुपियाँले वृद्धि गरेको हो। मूल्य वृद्धिपछि काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 125, डिजल तथा मट्टीतेलको 108 र हवाई इन्धन आन्तरिक तर्फको मूल्य प्रति लिटरमा 80 रुपियाँ पुगेको निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसनबाट बढेर प्राप्त भएको नयाँ मूल्यका कारण निगमको घाटा चुलिएको र मूल्य समायोजनको विकल्प नभएको दावी निगमले गरेको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।